ल।
हड्डी छ है त्यहाँ।
हेलो गाइज, welcome back छ। अहिले म सर्लाहीमा छु घरमा है। अब योभन्दा स्टार्ट हुँदैछ मेरो ब्लग। हाम्रो यहाँ तरकारी सरकारी पाक्दैछ।
मलाई उयसको चाहिँ मासु खान मन लागिरहेको।
के हो?
बङ्गुरको।
बङ्गुरको पोचार के म
मासु हो, पोचार होइन।
के के गयो यता? ओ ओ।
त्यो कालो हो कि। आगोमा पकाउँदाखेरि ग्यास त बढ्ने, बचिने, दाउरा काठ बिहान पाउँछ।
चाख्ने।
चाख्ने भने।
सिटी गएको गएको छ यो अघिदेखि। अब तरकारी चाख्नुपर्छ। अघि उम्लेको देखिसक्यो होला। यता ल्याउ न।
नुन लगाइ लगाइन हेर्नु ल। मलाई नि एउटा राख्नु।
एउटा राख्नु, दुइटै राखौँला नि। मिठो भयो भने त एउटा पनि बस्दैन नि।
नुन लगाइ लगाइन हेर्नु खै।
तातो छ हौ, छालै जाला जस्तो छ।
तातो नि के।
मिठो छ, मिठो खाऊ।
नदेखाउनु न।
देखाएको छैन, म आफूले आफूलाई हेर्दा। लुगामा पनि लगाएर। मासु तातो तातो छाला जान्छ कि छालै खाइदिनु, छाला जाओस्। कति तातो। ठिक छ त नुन। तिम्रो नुन धेरै खाने बानी भएर रहेछ। कस्तो दामी भइरहेछ, नुन थप्यो। यहाँ चाहिँ हाम्रा ठुलो मम्मीहरू आज पाहुना आउनु भएको छ। यता कुरा गरिरहनु भएको छ मम्मीहरूसँग। त्यो दोप दोप आमा आउँदैन। यो चाहिँ हाम्रो नयाँ पसल यता राखेको छ होइन। अझ सामानहरू जोड्नु बाँकी छ। त्यो भित्रको त्यो सामान चाहिँ यो चाहिँ यहीँको मान्छेको हो, भान्जी पर्छ, आफन्तै हो, भान्जी हो, उसको घर हो। उसको घरमा चाहिँ हामीले पसल राखेको छ, सानोदेखि स्टार्ट हुँदैछ होइन। अनि यहाँ चाहिँ खानासाना बनाउने किचन, यहाँ पसल छ। यताबाट यसको पछाडि हाम्रो घर छ। यो चेपबाट देखिन्छ, यो चेपबाट देखाउँछ है त। अब ओ त्यहाँबाट खै यो घर हाम्रो चाहिँ यस्तो छ, प्लास्टर गरेको छैन पछाडिबाट। योभन्दा अहिले एकछिनमा भेटौँ ल गाइस। आज हाम्रो यतिको चलिरहेको छ। एउटा मासु लुकी लुकी खाँदै हुनुहुन्छ बाघ। ए मासु छैला टोल टोलमा भैँसीको मासु।
भैँसी भन्दैन, बफ।
बफ बफ मासु हजुर हाम्रो पर्दैछ। ल बनाउँछ तिमीले बिहान बिहान आलु चप होइन?
होइन।
नुन धेरै हाल्यो कि?
होइन, ठिक छ।
ठिक्क भएर त पछि हाल्यो नि त माथि।
यसरी मोल्नु न यसरी। यहाँ त हड्डी हड्डी छ है।
खाऊ न त हड्डी खानु लाग्दैन। हड्डी लभर। कस्तो हिरोनी भन्दा राम्रो देखिरहेको तिमीलाई त।
कपाल सपाल कोरे होइन।
हो, फेस देखिरहेको छ क्या, फेस पनि राम्रो क्लियर देखिरहेको छ। आँखा झिम्काउ त एउटा, झिम्काउ त एउटा आँखा, दुइटा झिम्काउ न।
हटा। आउँदैन मलाई त। एउटा आँखा झिम्काउनु आउँदैन मलाई हो त। खै।
ऊ भइरहेको छ। अब मान्छेहरू फिदा भएर मेरो सब्सक्राइब बढ्ने भयो तिम्रो आँखा झिम्काइले।
घट्छ।
मासु छुटाउनु र?
छुटाउने र? छुट्टिने बित्तिकै मैले खाइहाल्छ नि, ल।
हड्डी छ है त्यहाँ?
यसरी हड्डी त के गर्छ, यो त म फ्यालिदिइहाल्छु नि।
कस्तो मिठो भयो है। मिठो भयो।
गाइज, हामी चाहिँ पाहुनालाई बनाएको मासु आफै चाख्दै हिँड्न सकिन लागिसक्यो।
नुन लागिलागिँदै हिँड्नु पऱ्यो नि।
यो सुन्छ कि फेरि। चाख्न त मन थिएन, अब के गर्नु, ठ्याक्क मिलाइरहेछ स्वाद। ल, अब एकछिनमा सिटी पनि गइसक्यो दालको। सिटी गएको गएको त कति सिटी गयो थाहा छैन है। कति सिटी गयो? हँ?
जति सिटी गए पनि गयो। मजाले झन् पाकेको राम्रो।
ल, अब हामी चाहिँ यसो धारातिर लाग्छ है। अब खानासाना खाएर होइन, सबैलाई यताउता पाहुनालाई दिएर अब आफू पनि झ्याप्प खाएर जान्छौँ हेटौँडा। अनि त्यतैको भ्लगहरू आउनेछ। त्यो भन्दै अहिलेलाई हेर्दै गर्नु होला। मेरो चाहिँ माइक नै त्यो भएछ, म्युट भएछ, त्यही भएर चाहिँ पछि रेकर्ड गरे हो गाइज। म चाहिँ खाना के अरे तरकारी चाखेर हात धुँदैछु, टक टक लगाएर हल्का पानी पियौँ। अनि हेर्नु होला, धारा चाबीवाला छ। अनि यता मम्मी बोल्दै हुनुहुन्छ, यता ठुलो मम्मीहरू हुनुहुन्छ दुईजना। अनि यता आशु हुनुहुन्छ। यो डढामा चाहिँ फोहोरहरू यताउता खानाहरू यहाँ फ्यालेको छ। यसरी हेर्दाखेरि सेम छ्याङ जस्तो देखिन्छ। अनि त्यहाँ यस्तो छ, हाम्रो चाहिँ पसल हो यो सर्लाहीमा। यता घरमा पसल यस्तो राखेको छ। तपाईँहरू पनि आएर खान सक्नुहुन्छ। अरू ठाउँमा भन्दा सस्तै छ, तर धेरै सस्तो भएको कारणले अब बिस्तारै मिलाउनेछौँ रेटहरू। यहाँ चाहिँ म एक्लै बोल्दैछु है त। यो भन्दै फेरि भेटौँ ल गाइज। अब अर्को भ्लगको लागि साथ सपोर्ट दिनु होला। जय नेपाल, बाई बाई। यति भन्दै गुड लक, फेरि भेटौँला, बाई बाई, जय नेपाल, टाटा।